म त कालो मान्छे, सिसन बानिया ठान्छे।
ओ गड, यस्तो त ड्रिम कोल्याब हो नि यार। दुर्गेश थापा, सिसन बानिया र गुराँस नानी एकै साथ एउटै गीतमा, अनि गीतको नाम जाने भए जाममाया। भाइ, यो गीत त सिरियसली सिनेमेटिक युनिभर्स जस्तै लागेको छ। दुर्गेश थापा यस्ता गायक जसले हिट दिनु त आम कुरा भयो, ट्रोल र ट्रेन्ड दुवैसँग खेल्न जानेका छन्। दुश्मन हेरेको हेरैले 100 मिलियन पार गरिसक्यो। अब उनी जाने भए जाममाया मार्फत ब्याक फुल पावरमा आए। अब कुरा गरौँ सिसन बानियाको। श्रृङ्खला खतिवडासँगको राम्रो लभ स्टोरी चलेकै थियो, तर त्यो मिस नेपाल च्याप्टर अब पुरानो भइसक्यो। श्रृङ्खला अर्कैसँग घरजम गरिसकिन्, तर सिसन अहिले पनि सिङ्गल सक्सेसफुल स्टाइलिसको इक्जाम्पल बनेर बसेका छन्। अनि जाने भए जाममायामा त स्टाइल लभर, चक्लेटी बोय छक्क पार्ने काम गरेका छन्। र अर्को नाम हो गुराँस नानी। टिकटकबाट उठेकी, ट्रोल भोगेकी, आजसम्म ट्रेन्डमा पुग्दै नपुगेकी। उनको एक्सेन्टदेखि एक्सप्रेसनसम्मलाई लिएर धेरैले व्यङ्ग्य गर्छन्, तर आज उही अनुहार जाने भए जाममायाको सेन्टर अफ एट्र्याक्सन बनिरहेकी छिन्। गीतको नाममै पोइटिक फिल छ, जाने भए जाममाया। अनि हुक लाइन त टिकटकमा लिटरल्ली धमाका मचाउने छ। क्लिप बनाउनेलाई डान्स कन्टेन्ट मिल्नेछ, मिम्स बनाउनेलाई एङ्गल मिल्नेछ, अनि भ्युज कमाउनेलाई बहाना मिलिसक्यो, होइन त? अब के नै बाँकी रह्यो? दुर्गेशको भोकल, सिसनको प्रेजेन्स अनि गुराँस नानीको boldness, attitude, killer combo, killer combo। तीन फरक दुनियाँ एउटै गीतमा मिसिए। अनि यो कोल्याबले देखायो, अब नेपाली सङ्गीत र कन्टेन्ट क्रिएसन टप गियरमा छन्। यदि तपाईँ पनि जाने भए अब जाममाया ट्रेन्डमा भोलिदेखि। That's it। मलाई त मन पर्यो, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त।